साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
अमेरिकी राजदूत डिन आर थम्सनले बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीलाई शिष्टाचार भेट गरेका छन्। जेनजी प्रदर्शनका क्रममा गत भदौ 24 गते जलाइएका भक्तपुरका दुई प्रहरी वृत्तसहित 17वटा प्रहरी प्रभाग एवं एकाइहरू स्थानीयको आर्थिक सहयोगमा धमाधम मर्मत गरिएका छन्। जेनजी आन्दोलनका क्रममा निर्वाचन आयोग अन्तर्गतका 6वटा कार्यालयहरूमा तोडफोड र आगजनी भएको छ। यहाँको भोक्राहा नरसिंहा गाउँपालिका 3 पुलचोकमा आज बसले रोकिराखेको ट्रकलाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। उच्च अदालत पाटनमा 4वटा इजलास गठन हुँदा एउटा इजलासमा मात्रै मुद्दाको पेशी तोकिएको छ। अविरल वर्षाका कारण देशका 18वटा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। 167 स्थानमा सडक एकतर्फी रूपमा चालू रहेको सडक विभागले जनाएको छ। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 2 महिनामा रु 39 अर्ब 15 करोड 55 लाख राजस्व संकलन गरेको छ। पूर्वी पहाडी तथा तराईका जिल्लामा भएको वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव बढ्दै गएको छ। फ्रान्समा बजेट कटौतीको विरोधमा सबै प्रमुख ट्रेड युनियनहरूले हडताल र सडक प्रदर्शन आह्वान गरेका छन्। अमेरिकी कफी चेन स्टारबक्सको नयाँ ड्रेस कोडलाई लिएर कम्पनीका कर्मचारीहरू भड्किएका छन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।